स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यो श्रृङ्खला हामी वीरगञ्ज महानगरपालिकामा रहिरहेका छौँ र वीरगञ्ज महानगरपालिकाको यो टाउन हल पार्टी प्यालेसको प्राङ्गणबाट हामी सञ्चालन गर्न गइरहेका छौँ, किनभने हामी यति बेला देश दौडामा छौँ, जनताको मन हामी छाम्दैछौँ। के भन्छन् त स्थानीय जनता, के भन्छन् बुद्धिजीवी, के भन्छन् मेयर उपमेयर पदका उम्मेदवारहरू, यी यावत विषयलाई हामी समेट्दै अगाडि बढिरहेका छौँ। यसै सिलसिलामा आज हामी, मैले भनिहालेँ, वीरगञ्ज महानगरपालिकामा छौँ र यति बेला छ प्रश्नको आजको यो सिलसिलाको क्रममा हामीसँग निवर्तमान मेयर तथा मेयर पदका उम्मेदवार विजय सरावगी आज हामीसँग हुनुहुन्छ। विजय सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
एकदमै व्यस्त हुनुहुन्छ है यो चुनाव बिच चटारोमा।
अहिले त चुनाव एकदमै यो चुनाव भनेपछि गाह्रो नै हुन्छ उम्मेदवारको लागि र उम्मेदवारलाई सबैभन्दा कमजोर मान्छे पनि मानिन्छ।
हो,
त्यो हिसाबले पनि हामीले चाहिँ एकदम सबैलाई रिझाएर मिलाएर दोहोरिराख्नुपर्छ। अहिले दोहोरिराखेका छौँ बिहानदेखि बेलुकासम्म। अहिले पनि र्याली छोडेर नै आएको छु म।
के छ, के भन्छ अब तपाईँ यति बेला चाहिँ घर दैलो कार्यक्रममै व्यस्त हुनुहुन्छ। अहिले यहाँ आउनुभन्दा अगाडि पनि घर दैलोमा हुनुहुन्थ्यो, 8 बजे भनेको थोरै लेट पनि भयो। यद्यपि के भन्छ जनताको मनले चाहिँ के भन्छ तपाईँलाई, तपाईँको पार्टीलाई, एमालेलाई कुन रूपमा चाहिँ हेरिरहेको महसुस गरिरहनु भएको छ विजय सर?
हेर्नुहोस्, एमाले पार्टी मधेसमा चाहिँ अलिकति कमजोर भएकै थियो यो विगतको यो आन्दोलनहरूको कारणले गर्दा, मधेस आन्दोलनको कारणले गर्दा। तर यो जुन भनौँ न एक प्रकारको षड्यन्त्रमूलक ढङ्गले मलाई लाग्छ एमालेलाई त्यति बेला पनि अलिकति कमजोर बनाइएको पनि थियो। तर अहिले आएर यतापट्टि 4-5 सालदेखि रिगेन गरेको छ पार्टीले। पहिला चौथो पाँचौँ पार्टी भनिन्थ्यो, अहिले आएर हामीले पहिलो दोस्रो पार्टीमा ल्याउन सफल पनि भएका छौँ। आम जनताले वास्तवमा स्थानीय निकायको चुनावमा के देख्छ भने मान्छे कस्ता छन्, क्यापेबल छ कि छैन, वीरगन्जको डेभलपमेन्टमा गर्न सक्छ कि सक्दैन, त्यो अनुसारले हेर्दाखेरि एकदमै पोजिटिभ भाइब्स अहिले हामीसँग छ।
मान्छे हेर्छ कि पार्टी हेर्दो रहेछ नेपाली जनताले?
होइन, दुइटै छ।
किनभने पार्टी चाहिँ छोड्न सक्दैनन् है, किनभने थुप्रै मेनु हुन्छ, त्यो मेनुमा जाने भनेको फेरि त्यही मोमो चाउमिनै रोज्छन् भन्ने किसिमको एउटा माइन्डसेट हाम्रो बुझाइरहेको छ नि। यसमा चाहिँ तपाईँको मन अझ जनताको मनले चाहिँ के भनेको पाउनुभयो?
हेर्नुहोस्, यो क्याडर भोट बेस नै पार्टी हो एमाले चाहिँ, सबैलाई थाहा छ। र एउटा व्यक्तित्वको प्रभाव पनि हाम्रो सँगसँगै रहन्छ। र अर्को तेस्रो फ्याक्टर के काम गर्छ भने को विपक्षमा लडिरहेछ, कुन ढङ्गको मान्छेहरू अगाडि सरेका छन्, त्यो सबै एनालिसिस गरेर नै जनताले भोट गर्ने हो। किनभने सबै पार्टी कार्यकर्ता हुँदैनन्। जुन हाम्रो भोटर्स हुनुहुन्छ 1,25,000, त्यसमध्येका 25-30 हजार मान्छे पार्टी बेस्ड मान्छेहरू हुन्छन्। त्यसमा पनि अलिकति विचलन हुन्छ त्यो पार्टी बेस्ड मान्छेबाट पनि, किन उहाँहरूले पनि अलिकति राम्रो मान्छे रोजौँ, स्थानीय निकायको चुनाव हो भनेर पनि लागेका हुन्छन्। अहिले तपाईँले एउटा वीरगन्जमा सिनारियो हेर्नुभएको होला कि अहिले हुनसक्छ म एउटा पूर्व मेयरको हिसाबले, अब निवर्तमान मेयरको हिसाबले पनि जुन मैले वर्किङहरू गरेको छु, जनताले बुझिरहेछ त्यो वर्किङलाई। हुन त सबै आकाङ्क्षा र अपेक्षा हामी पुरा गर्न सक्दैनौँ। यो 4.5 वर्षको दौरान 753 निकायका मेयर र प्रमुखहरूलाई गाली नै खानु छ, तैपनि कम्पेरिटिभली के राम्रो छ भन्ने किसिमको यहाँको जनता कन्सियस छ। मलाई लाग्छ कि जनताले पोजिटिभ ल्याएको छ एमाले पार्टीलाई र एउटा क्यान्डिडेटको रूपमा मलाई पनि पोजिटिभ ल्याएको छ।
विजय सर, एउटा कुरा नि मलाई पनि पर्सनली के लाग्थ्यो, आज यसरी चाहिँ प्रत्यक्ष साक्षात्कार गर्ने मौका पाएँ। पहिला एउटा पार्टीबाट जानुभयो, अब अहिले अर्को पार्टी चाहिँ एमाले प्रवेश गरेर एमालेबाट चाहिँ मेयरको क्यान्डिडेटको रूपमा चाहिँ उठिरहनु भएको छ। के कुराले गरेर एउटा पार्टीबाट अर्को पार्टीमा जम्प गर्ने त्यो माहौल, त्यो सिनारियो बन्दो रहेछ सर?
होइन, यो चुनावको बेला कोही जम्प गर्ने मेरो परिपाटी थिएन। तपाईँलाई थाहा होला, यो बिचमा दुई पटक मैले राजीनामै गरेको थिएँ, पार्टीको अध्यक्षको हातमै लगेर दिएको थिएँ। तर
त्यही त, विगतको त्यो के कारणले गर्दाखेरि चाहिँ यतातिर तान्यो, अथवा यो पार्टीमा के त्यस्तो चाहिँ देख्नुभयो जसको कारणले गर्दाखेरि आज आएर यो अवस्थामा तपाईँ फेरि यतातिर चाहिँ जम्प गर्नुभयो भन्ने प्रश्न नि।
दुईवटा कुरा के छ भने नि, एउटा कुरा पहिलो त पार्टी छोड्ने कारण म भन्छु र यो पार्टी नै रोज्ने कारण पनि भन्छु। पहिलो छोड्ने कारण यो दुईचोटिको मेरो जुन राजीनामाको प्रसङ्ग थियो त्यो त्यसै आएको होइन। एउटा निर्वाचित मेयरले पार्टी र मेयरबाटै राजीनामा गर्छ भने पक्कै केही न केही उहाँलाई समस्या भएकै होला। त्यो बाहिरबाट भएको होइन, आन्तरिक पार्टीकै कलह भनौँ र जुन ढङ्गले मलाई हेप्ने प्रवृत्तिहरू जुन पार्टीका केही नेताहरूले गरे त्यो एउटा कारण थियो। आफ्नै पार्टीका मेयर विरुद्ध लाग्ने, आफ्नै पार्टीका मेयरका विरुद्धमा गएर मुस्लिम समाजमा गएर भन्ने कि मुस्लिमहरूको विरोधी हो, हिन्दू समाजमा गएर भन्ने हिन्दूहरूको विरोधी हो, पार्टी कार्यकर्तामा गएर भन्ने कि कार्यकर्ताले होइन विमति राख्न पाइन्छ, तर जुन ढङ्गले आफ्नै पार्टीको नेताले गएर मतलब मिडियामा गएर भन्ने कि मेयर के भन्छ नपसम्म नजित्ने मान्छेले मैले मेयर बनाइदिएँ, जब जनताले भोट दिएर बनाएको हुन्छ, उहाँको भोट त दुई चारवटा होला, नहुने होइन, मेहनत पनि होला उहाँको, तर जुन ढङ्गले हेपा प्रवृत्तिको ढङ्गले हामीले राख्यो।
विमति त राख्न पाउला नि।
मैले 9 महिना अगाडि नै हाम्रा उपेन्द्र यादवजीले भनिसकेका थिए कुनै हालतमा म पार्टीमा रिटेन हुँदैन, फलानु मान्छे भयो भने, र उहाँले भन्नुभएको थियो मलाई फलानु मान्छे रहँदैन, तर उसलाई कारवाही पनि गरे, फेरि फिर्ता पनि लिए। त्यो एउटा टर्निङ फ्याक्टर थियो मेरो डिसिजनको लागि कि अब यो पार्टीमा बसेर फाइदा छैन, यहाँ जहिले पनि बाहुबलीहरूकै पार्टी हो यो, अब बाहुबलीको नै चल्नेछ। त्यसपछि मैले के हेरेँ भने
उतातिर फेरि अर्को बाहुबली होला नि त, त्यो बाहुबलीले त झन् एउटा भइरहेको गठबन्धन त्यति बेलाको चाहिँ नेकपा त्यसलाई नै ब्रेकमा ल्याएको थियो भन्दाखेरि त्यो बाहुबलीको गेम यतातिर नहोला अथवा चाहिँ साँच्चै नै बाहुबली पञ्च यता छैन भनेर भन्न सक्ने आधार छ।
हो होइन अहिलेसम्म होइन एउटा पार्टीभित्रको जुन इस्युज हुन्छ या हामीसँग भएका असहमतिका कुराहरू हुन सक्छन्, त्यो पार्टीभित्र बसेर डिस्कस गर्ने हो नि, यो गरेर मिडियामा गर्ने होइन।
हजुर,
त्यो एउटा कल्चर कमसेकम एमालेमा छैन, मलाई थाहा छ त्यो कुरा, न कङ्ग्रेसमा छ। यो दुइटै ठुला पार्टीहरूमा सुरुदेखि एउटा राम्रो कल्चर छ कि बाहिर बोल्दैन नि, भित्र धेरै अन्तर्कलह हुन्छन्, बाघी उम्मेदवारसम्म पनि दिएका छन् कतिले, त्यो ठुलो इस्यु होइन। ठुलो इस्यु के छ भने आफ्नै मान्छेले, आफ्नै पार्टीका वरिष्ठ मान्छेहरूले यदि आफ्नै मेयरको लागि खैरो खन्ने काम गर्छन् भने जबको पदमा छ पार्टीमै छ, त्यो चिज राम्रो भएन भनेर मेरो एउटा जिकिर थियो। अर्को मैले यसमा किन रोजेँ भने यतापट्टि आएर एउटा के देखेँ, स्ट्यान्ड लिने खालको एउटा नेता भनेपछि मैले केपी ओलीलाई देखेँ र उहाँले के गर्नु भने लिपुलेकको जुन घटना, जुन एउटा नक्सालाई हामीले जोड्ने काम भयो, त्यो वास्तवमा भन्नुहुन्छ भने बिरलै नेपालको इतिहासमा कुनै पनि नेताले हिम्मत गरेको थिएन, सबैले कहीँ न कहीँ गएर सरेन्डर गरेका थिए। उहाँले त्यो कुरालाई स्थापित गर्नुभयो र उहाँको एउटा जुन समृद्ध नेपाल र सुखी नेपाली जनताको जुन कुरा उहाँले पटक पटक गरिराख्नु भएछ, त्यो पनि एउटा मैले फ्याक्टर हेरिरहेको थिएँ। एउटा डेभलपमेन्टको फ्याक्टरमा उहाँको भिजन छ। अरू पार्टी पनि पछि रुल गरेका छन्, पहिला पनि रुल गरेका छन् र उहाँको एउटा अड्डीपन भनौँ या जिद्दीपन भनौँ, जुन ढङ्गले उहाँले आफ्नो आन्तरिक पार्टीको जुन समस्याहरू थियो त्यसलाई सामना गर्नुभयो, त्यसको लागि
पार्टी नै फुट्ने चाहिँ वातावरण चाहिँ सृजना गरिदिनु भयो।
त्यो बन्यो। त्यो एउटा के भन्छ भने एउटा निहित स्वार्थको लागि केही पार्टीहरूले, मैले जुन पार्टीबाट टुक्रिएर गए उनीहरूको आफ्ना स्वार्थको कारणले गर्दा केपी ओलीलाई छोडेर गए उनीहरू, तर उहाँको पनि नराम्रो नै अवस्था छ, कुनै धेरै राम्रो अवस्थामा उहाँहरू हुनुहुन्न।
पद पाउने लोभले यतातिर जानुभएको त होइन, किनभने भनिन्छ भने अहिले पनि हामी देश दौडाको क्रममा छौँ र विविध ठाउँमा न्युजहरूमा पनि आए, आजको भोलि नै पार्टी चेन्ज गर्ने, यताबाट फेरि उता जाने भन्दाखेरि त्यो पद पाउनकै लागि मात्रै गरियो भन्ने किसिमको चाहिँ एउटा बुझाइ पनि रहेको थियो होइन।
हो हो हो
के साँच्चै नै त्यही पद पाउनको लागि मात्रै पार्टी परित्याग गरेर चाहिँ यतातिर जाने, उताबाट तपाईँलाई गाह्रो भयो, अब चाहिँ मेरो यो पार्टीमा बसिरहँदाखेरि मेरो खैर छैन, मलाई यिनीहरूले चाहिँ यहाँ केन्द्रमा राजनीति गर्ने मान्छेलाई केन्द्र त छोडिदेऊ, अब यहाँ पनि म चाहिँ बसी खान दिँदैन भन्ने किसिमको चाहिँ एउटा बुझाइले चाहिँ पार्टी परित्याग पदै पाउनको लागि पो जानुभयो कि भन्ने किसिमको चाहिँ एउटा बुझाइ पनि रहेको छ कि यसलाई कसरी हेर्ने?
हो हो एकदम। होइन, यसमा हेर्नुहोस्, यो कुरा जनताले बुझेको हुन्छ, कसले पार्टी चेन्ज गर्यो खालि पदको लागि हो कि वास्तवमा उसले दुःख पाएरै नै छोडेको। यहाँ वीरगन्जको जनताले क्लियरली बुझेको छ कि वीरगन्जको मेयरलाई काम गर्न गाह्रो भएकै थियो। इभन कोभिड जस्तो बेलामा पनि PCR machine किन्ने इस्युमा पनि गएर व्यापारीले धम्काउने, नागरिक समाजले धम्काउने सम्म पनि काम भयो। यदि मैले त्यति बेला PCR machine नकिनेको भए आज मात्र यतिजनाको चेक जाँच हुँदैन थियो, 10 दिन 12 दिन लगाएर चेक जाँच भइराखेको थियो। यस्ता धेरै इन्सिडेन्ट छन् जुन मिडियामा पनि आएका छन्। अब त्यो मलाई जनताले बुझाउनु पर्दैन, जनतालाई थाहा थियो कि यो मेयरले कुनै न कुनै दिन पार्टी छोड्छ, किन यिनीहरू चाहिँ धेरै दुःख पाइसकेको। अब वास्तवमा मैले सानो समाजसेवा गरिराखेको थिएँ, ठुलो समाजसेवा गर्न नै म पार्टी जोइन गरेको थिएँ र यो भ्यूलाई यदि मलाई पूर्णता पाउँदैन र पटक पटक मेरा कदमहरूलाई चाहिँ भनौँ निरुत्साहित गर्ने काम हुन्छ भने मैले वीरगन्जको जनतालाई जस्टिफाई गर्न सक्दैन मेरो कामबाट। अनि त्यसपछिबाट मैले के गरेँ भने जनताले पनि गएर म सोधेँ कि म अब मेयरमा आउँ कि म चाहिँ माथिको मतलब सांसदको पदमा जाउँ, किन वीरगन्जबाट दुईवटा सांसद जितेर जाँदो रहेछ। त मेरो इच्छा थियो म 2 नम्बर क्षेत्रबाट लडौँ भनेर। मेरो यस्तो पनि थिएन कि मलाई यही पद चाहिन्छ या त्यही पद चाहिन्छ। म पार्टी जोइन गर्दाखेरि नि भनिसकेको थिएँ कमरेड ओलीलाई कि मलाई तपाईँहरू जहाँ स्थान दिनुहुन्छ या दिनुहुन्न, म पार्टीको भित्र पनि बसेर काम गर्ने। म त्यतिको मैले अप्ठ्यारोमा परिसकेको थिएँ।
यसरी तपाईँले केपी ओलीको नाम इङ्गित गरिरहँदाखेरि त्यस्तै गरेर चाहिँ यो तपाईँ कस्तो मोडमा चाहिँ एमाले प्रवेश गर्नुभएको छ भने एमालेलाई एकपटक फेरि नेपाली जनताले चाहिँ प्रश्नवाचक चिन्हसहित सोचिरहेको बेला छ के छ, किनभनेदेखि केन्द्रमा अझ भन्दाखेरि राष्ट्रिय राजनीतिमा केपी ओलीले पछिल्लो समय जस्तो किसिमको चाहिँ छवि बनाउनु भयो, यतातिर संविधानमाथि नै प्रहार गर्ने चाहिँ खेल भयो भन्ने किसिमको चाहिँ जस्तो किसिमको माइन्डसेट डेभलप भयो, त्यो क्रिटिकल मोमेन्टमा तपाईँ यति बेला चाहिँ एमालेबाट मेयर पदको उम्मेदवारमा जाँदै हुनुहुन्छ। त्यो केन्द्रको बाछिटा, त्यो राष्ट्रिय राजनीतिको बाछिटा कता कता पर्छ भन्ने अनुभव भएन?
छैन, किनभने
त्यो महसुस के कहिलेकाहीँ आफैभित्र आफैलाई प्रश्न गरिरहँदा
होइन, मैले जानी जानी सारा एनालाइसिस गरेर नि पार्टी त मलाई छोड्नु नै थियो। अब कसरी लाग्ने के लाग्ने भन्ने कुरामा मैले चाहिँ एक प्रकारले एक भनौँ नि कि निर्णय नै गर्दाखेरि बुझेरै निर्णय गरेको, किन मलाई थाहा थियो कि यिनीहरू चाहिँ एउटा अनावश्यक गठबन्धनमा जान्छन्, महागठबन्धनमा जान्छन्, त्यो आकलन भइसकेको थियो।
यो पाखुटाले हान्दैन यहाँ।
अनि मैले हो हान्दैन। त्यसपछि एउटा मैले के देखेँ भने यो महागठबन्धनमा गयो भने एक प्रकारको यो पनि धेरै राम्रो गठबन्धन भएन। एउटा यति ठुलो पार्टी कङ्ग्रेस पार्टीले यदि महागठबन्धनमा जानुपर्छ भने कहीँ न कहीँ कङ्ग्रेस पनि आफूलाई कमजोर ठानिरहेछ।
तपाईँले यसो भनिरहँदाखेरि अब म तपाईँको ध्यान यति बेला फेरि अब यो वीरगञ्ज महानगरपालिकाभित्र नै केन्द्रित गर्न चाहेँ।
हजुर,
5 वर्षमा तपाईँले त्यस्तो के गर्नुभयो होइन, जुन गर्न पाउनु भएन, तपाईँले आफैले आफूलाई मूल्याङ्कन गर्दाखेरि कस्तो पाउनु?
अब यस्तो छ, गरेको त एकदमै प्रष्ट छ। म भन्न पनि गरेको छु मिडियामा कि 200 किलोमिटर हामी सडक बनायौँ, 174 किलोमिटर नाला बनायौँ, हामीले चाहिँ ल्यान्डफिल साइट चालु गऱ्यौँ, त्यस्तै हामीले एसटिपी सिवरेज ट्रिटमेन्ट प्लान्ट चालु गऱ्यौँ, बस स्ट्यान्ड हामी चालु गऱ्यौँ, चिल्ड्रेन पार्क, त्यसपछिबाट तपाईँको ज्येष्ठ नागरिक पार्क लगायतका थुप्रै प्रोजेक्टहरू हामी लगानी गऱ्यौँ। शिक्षा स्वास्थ्य पनि हामी राम्रो काम गऱ्यौँ। देशकै मलाई लाग्छ नमुना महानगरपालिकाको रूपमा शिक्षा र स्वास्थ्यमा वीरगञ्ज महानगरपालिका लिएको छ गभर्मेन्टले अहिले।
आत्मसाक्षी राखेर भन्नुपर्दाखेरि साँच्चै नै बनिया छ।
एकदम जुन क्रिटिकल कन्डिसनमा हामी जुन एडप्ट गरेका थियौँ हरेक संस्थालाई, किन यो सबै नयाँ विषय महानगरपालिकाले हाम्रै कार्यकालबाट सुरुवात भएको थियो, त्योभन्दा अगाडि केन्द्र सरकारकै सिस्टमले हेरिराखेको अवस्था थियो। तर त्यो क्रिटिकल अवस्थामा हामी लिएर एउटा च्यालेन्ज लिएर पनि हामी त्यसलाई मेन्टेन गर्न सफल भएका छौँ। तर होइन, जति लगानी चाहिन्छ, जति हामीले गर्न सक्नु पर्थ्यो त्यो यसले एकैचोटिमा हुँदैन। Rome was not built in a day भने जस्तै त्यो 20 वर्षको जुन ग्याप, जुन उहाँ चाहिँ राम्रोसँग कुनै पनि किसिमको काम भएन, त्यसले हामीलाई के गर्यो कि अलिकति हामीलाई अगाडि बढाउन त ट्र्याक त हामी बनायौँ, अब हामीले यसलाई अझ राम्रो गर्न सक्छौँ।
अझै त्यसलाई चाहिँ मैले फनेल डाउन गरेर भन्नुपर्दाखेरि केही समय तपाईँहरूले चाहिँ नीति निर्माण बनाउनको लागि अझै यो स्थानीय तहको संरचना डेभलप गर्नको लागि समय खर्चिनु पर्यो।
हजुर हजुर हजुर,
बाँकीको 1.5-2 वर्ष भनेको कोभिड-19 महामारीको कारणले गर्दाखेरि अप्ठ्यारो पर्यो, अनि बाँकीको यो 6-7 महिना भनेको चाहिँ अबको निर्वाचनको तयारीको लागि अझ तपाईँको हकमा कुरा गर्ने हो भने त यताबाट उता उछिटिने क्रममा चाहिँ तपाईँ लाग्नुभयो भनेर भन्दाखेरि यसरी समअप गरौँ, यसरी चाहिँ समराइज गरौँ।
कोभिडमा गयो। हजुर हजुर, होइन यसरी नगरौँ। काम भएको छ वीरगन्जमा। करिब यो दौरानमा हामी 900 करोड रुपियाँको लगानी गरेका छौँ पूर्वाधार र सामाजिक विषयमा। मलाई लाग्छ कि योभन्दा राम्रो काम यस्तो बेलामा, क्राइसिसको बेलामा हुन सक्दैन थियो। अब यो ट्र्याक हामी बसाउन सफल भएका छौँ। अब एज अ मेयर
किनभने हामी अब पूर्वदेखि यतातिर आइरहँदाखेरि लगभग सबै ठाउँमा नै यस्तै यस्तै कुराहरू सुन्ने कि, किनभनेदेखि 1-1.5 वर्ष भनेको त नीति निर्माण गर्नलाई लाग्यो, त्यसपछि 2-2.5 वर्ष भनेको कोभिडले खायो भनेर भन्दाखेरि तपाईँहरूलाई त अब्बल दर्जा A1 छन् है, they are perfectly good for the community, for the betterment of the municipality or the metropolitan city भनेर तपाईँहरूलाई नगर प्रमुखको रूपमा उठाएको हुन्छ।
सबै ठाउँमा यस्तै गाह्रो छ,
तर कता कता यी कुराहरू सुन्दाखेरि चाहिँ नमजा आउने के सर?
मैले त्यसमा नमजा लिने कुरै छैन। जुन फ्याक्ट छ फ्याक्ट छ, किनभने नयाँ संवैधानिक व्यवस्था थियो र जुन हामीले जिम्माहरू दिएको थियो नयाँ दिएको थियो। पहिला जुन महानगरपालिकाले काम गर्थ्यो त्योभन्दा बाहेकका 16वटा विभाग टोटल हामीले जिम्मा पाएको छ। त्यो 16बाट 8वटा विभाग त नयाँ आएको छ। कृषि छ, सहकारी छ, स्वास्थ्य छ, शिक्षा छ, सिँचाइ छ, यस्ता धेरै विषयहरू हाम्रो मतलब टाउकोमा आयो। हामीले लाइबिलिटी त नेपाल सरकारले जिम्मा दियो, तर त्यो अनुसारका संसाधन पनि दिएको छैन। इभन म्यान पावर थिएन। अहिले पनि हामीसँग सातौँ तहको इन्जिनियरबाट हामी वीरगन्जको टोटल सहरीकरणको कुरा गर्दैछौँ, जबकि त्यसको लागि उपसचिव चाहियो। हामीले 9वटा उपसचिव पाएको थियो, त्यो मध्येको जम्मा एउटा मात्र आजसम्म आएको छ, 8वटा आएकै छैन।
सम्पूर्ण दोष केन्द्रकै हो, नगरपालिकाको दोष त्यसमा केही पनि रहँदैन।
केन्द्रकै हो होइन, त्यसमा छैन नगरपालिका, किनभने हामी नियुक्त गर्न सक्दैनौँ। सहसचिव लगायतका जुन पाँचौँ तहभन्दा माथिका सबै मान्छेको नियुक्तिको काम लोकसेवाले गरिराखेको छ। अब लोकसेवाले त्यो नियुक्तै गर्दैन, हामीले आवश्यक मान्छेहरू दिँदै दिँदैन, ओएम हामी गराइसकेका छौँ, त्यसको अनुसारको मान्छे दिँदैन भने हामी जबरजस्ती मान्छे त राख्न मिलेन। त्यहाँ हामी राख्ने मात्र प्राविधिक मान्छे हो, जस्तो कि हामीले नगर प्रहरी राख्न सक्छौँ, दमकलको मान्छे राख्न सक्छौँ, त्यति मात्र हो।
मिलेन मिलेन। विजय सर, मैले यसमा थोरै यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्दाखेरि चाहिँ थोरै बुँदाहरू मैले टिपोट गरेका थिएँ। घन्टाघरदेखि माइस्थानसम्मको बाटो एक, अनि अर्को भनेको चाहिँ सिरसा नदी, जुन चाहिँ यहाँको आफै पनि एउटा चाहिँ पवित्र नदीको रूपमा लिइन्छ, तर त्यसको व्यवस्थापनको कुरा गर्ने हो भनेदेखि, र अर्को भनेको चाहिँ यो सरसफाइ म्यानेजमेन्टको कुराहरूदेखि लिएर यी कुराहरूमा चाहिँ अलिकति कता कता यसमा चाहिँ काम गर्न सकेन भन्ने किसिमको चाहिँ बुझाइ पनि पायौँ। तपाईँको बुझाइ चाहिँ के हो?
होइन, मेरो बुझाइ के छ भने तपाईँको सरसफाइको विषयमा कुरा गर्ने पहिलाभन्दा हामी व्यवस्थित गर्न सफल भएका छौँ। पहिले ल्यान्डफिल साइटमा हामीले लगेर त्यो फाल्दैन थियौँ या मेन्टेन गर्दैन थियौँ, लगेर सबै बोर्डरमा फाल्थ्यौँ। अहिले बोर्डर हराभरा भएको छ, एटलिस्ट नेपाल पस्दाखेरि त्यो दुर्गन्धहरू देखिँदैन। त्यसको साथसाथमा जुन तपाईँले एउटा दुईवटा अरू कुरा निकाल्नु भएको थियो, जस्तो कि सिरसा नदी के छ वीरगन्जमा मात्र आउँदैन, त्यो तपाईँको धेरै टाढाबाट आइराखेको अवस्था छ।
त्यस्तै गरी सिरसा नदीको व्यवस्थापनको कुरा छ, वाटर ट्रिटमेन्ट प्लान्टको पनि कुरा छ नि त त्यहाँ।
वाटर ट्रिटमेन्ट प्लान्ट हामी चालु गरिसक्यौँ, तर त्यो सिरसिया नदीलाई वाटर ट्रिटमेन्टमा हामी जोड्न सक्दैनौँ। त्यो वाटर ट्रिटमेन्ट प्लान्ट भनेको हाम्रो MD1 नाला र सिवरेजलाई लगेर जोडेको ठाउँ हो, अनि मात्र हामी फाल्ने काम गर्छौँ।
सिवरेजलाई त्यसलाई गरेर अनि त्यसपछि व्यवस्थापन गर्ने कुरा,
तर अब के गर्नुपर्ने भइरहेछ भने मैले जुन सिरसिया करिडोरको कुरा निकालेको थिएँ त्यसको मात्र DPR गर्नको लागि 20 करोड रुपियाँ लाग्छ र त्यो पनि हामीसँग प्राविधिक छैन। त्यो केन्द्र सरकारले हामीले अनुरोध गरेका छौँ, छिटै हामी एडिबीको सहयोगबाट त्यो चाहिँ गर्न गइरहेछौँ। त्यसको DPR काम यही मई महिनाबाट स्टार्ट हुने भन्ने कुरा आएको छ। त्यो भइसकेपछि दुवैतिर नाला बन्छ, त्यो नालामै पानी रोकिन्छ, त्यो पानी लगेर हामी सिवरेज ट्रिटमेन्ट प्लान्टमा लगेर सफा गर्न सक्छौँ र सिरसिया नदी पूर्वत रूपले जुन बग्नुपर्ने छ त्यस्तै बग्छ। तर हाम्रो सिमानाभन्दा बाहिरको जुन ठाउँ छ अब त्यसलाई त हामी गर्न सक्दैनौँ।
त्यहाँ त हामीले गर्न सक्दैनौँ भन्ने कुरा।
अब त्यहाँबाट जुन आउँछ त्यसलाई के गर्ने, यस्ता विषयहरू धेरै छन्। यस्ता विषयहरूमा मास्टर प्लानिङ गरेर जहाँबाट उद्गम छ यो नदीको या जहाँबाट त्यहाँ फोहोर मिसिने काम भइरहेछ त्यहीबाट हामीले यसको लाइन बनाउनुपर्छ।
वीरगञ्जले खोजेको मूल कुरा चाहिँ के हो? के चाहिँ ठ्याक्कै पोइन्ट टु पोइन्ट वीरगञ्जले मागिरहेको छ यति बेला?
ल, वीरगञ्जले खोजेको सबभन्दा ठुलो कुरा के हो भने हामीले जुन 40% राजस्व नेपाल सरकारले कुल राजस्वको दिइरहेछ उठाएर यो क्षेत्रबाट र 60% भन्दा बढी हामी जुन एक्सपोर्ट इम्पोर्टमा जुन हामी फेसिलिटेट गरिरहेछौँ, अब त्यो एक्सपोर्ट इम्पोर्टलाई फेसिलिटेसन गर्ने हिसाबले अब इन्फ्रास्ट्रक्चरहरू चाहियो, जस्तो एउटा ट्रान्सपोर्ट नगर चाहियो हामीलाई, जहाँ लगेर हामी सबै भेहिकल्सहरूलाई पार्क गर्न सकौँ र त्यहीबाट आपूर्ति होस्, त्यहीबाट डिस्प्याच पनि होस्, यो ढङ्गको एउटा हामीलाई चाहियो। त्यसको साथसाथमै जति पनि हामीले पार्किङको अहिले धेरै समस्या छ। अहिले पनि तपाईँ ट्रकहरू हेर्नुहुन्छ भने अमलेशगञ्जदेखि वीरगञ्जसम्म हो बडा गाह्रो छ, धेरै एक्सिडेन्टहरू त्यो कारणले पनि भइरहेछ।
बिजोग छ, हामी आउँदाखेरि पनि देख्यौँ त्यो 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 विषयलाई।
त खालि राजस्वमुखी भयौँ वीरगञ्जलाई, कहिले पनि ट्रेड फेसिलिटेसनको हिसाबले यसलाई हामी अगाडि बढाउन सकेनौँ। त्यस्तै ट्रेड फेयर सेन्टरहरू चाहियो यहाँ, त्यस्तै यहाँ भनौँ नि अलिकति ठुलो कन्फरेन्सहरू हुन खालको ठुलो हलहरूको क्यापासिटी चाहिन्छ।
यो विगतमा चाहिएको थिएन यी चिजहरू।
यो सबै चाहिरहेको थियो। आज 20 वर्षदेखि म जब उद्योग वाणिज्य सङ्घको राजनीतिमा लागेँ त्यो बेलादेखि हामी मागिरहेछौँ। अर्को
त्यही त, यी कुराहरूलाई चाहिँ किन व्यवस्थापन गर्न सकेन त? किनभने एउटा टेन्योर त तपाईँले पनि काम गर्नुभयो नि त।
होइन, त्यो व्यवस्थापन हामीले खालि माग गर्न सक्छौँ, त्यो क्यापासिटी हाम्रो हुँदैन, कुनै पनि पालिकाको हुँदैन।
क्यापासिटी चाहिँ के हो त?
त्यो क्यापासिटी महानगरको क्यापासिटी
महानगर आफैको क्यापासिटी चाहिँ के हो? तपाईँको हातमा ताल्चा साँचो त सुम्पेको छ, तर तपाईँले त्यो ताल्चा साँचो चाहिँ खोल्न सक्ने अधिकार चाहिँ दिएको छ कि छैन भन्ने
होइन, यस्तो हात र गोडा बाँधेर यदि चाल्चा साँचो दिन्छ भने त्यो धेरै काम लाग्दैन। जस्तो
अर्थ रहेन भनेर भनौँ। स्थानीय तहको पनि जुन संरचनाबाट चाहिँ हामी गयौँ, तीन तहको संरचनाको सपना देखायौँ, सिंहदरबारको पावर गाउँसम्मको सपना देखायौँ, यसरी हात गोडा बाँधिदिँदाखेरि यो संरचनाको चाहिँ अब अर्थ रहेन भनेर बुझौँ।
होइन, यो संरक्षण अर्थ छ जुन संवैधानिक व्यवस्थाहरू छन्, जो कानुनी व्यवस्था छन्, त्यसलाई पूर्ण रूपमा इमान्दारीपूर्वक लागू गर्नु पर्यो। यहाँ समस्या त्यहाँ छ। जस्तो अब नयाँ वीरगञ्ज बनाउनु छ हामीलाई, पुरानो वीरगञ्ज साँगुरो भयो, अब त्यो नयाँ वीरगञ्ज बनाउनको लागि कहीँ न कहीँ हामीले ल्यान्ड पुल गर्नुपर्छ। त्यसमा वीरगञ्ज महानगरपालिकाले आफ्नो बलबुतामा गर्न सक्दैन, त्यसको लागि नेपाल सरकारको सहयोग चाहिन्छ। ल्यान्ड पुल गरिसकेपछि त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिन्छ, त्यसको लागि हामीले या त नेपाल सरकारले फन्ड दिनुपर्छ या हामीले फेरि के गर्छौँ एडिबीसँग लिन्छौँ। त्यो पैसा जति आउँछ त्यो फेरि हामी फर्काउने नै हो, इन्फ्रास्ट्रक्चर तयार गर्छौँ र 20% जग्गा हामी बेचेर त्यही पैसा उठाएर फेरि हामीले वापस त्यो फन्डहरू जुन हामीले ऋणमा ल्याउँछौँ त्यो तिर्ने हो। यो सबै कुराहरूमा जबसम्म हामी लाग्दैन तबसम्म हुँदैन। हामी लागेका छौँ। 17 करोडको स्टार्टिङबाट हामीले आन्तरिक आय थियो, अब 17 करोडको आन्तरिक आयबाट 137 स्क्वायर किलोमिटर वीरगञ्ज मेन्टेन गर्न गाह्रो थियो। 40 करोड बल्ल बल्ल पुगेको छ, त्यसमा पनि गाली सुनिरहेछौँ हामी कि कर चर्को भयो भनेर। अब हामीभन्दा बढी आम्दानी 64 करोड हेटौडाको छ, अनि भरतपुरको 126 करोड छ भने यहाँको जम्मा 40 करोड आन्तरिक आम्दानी छ।
यहाँको कति भन्नुभयो?
त हामी त्यति आम्दानीबाट यो सिटीको मेन्टेनेन्सको कस्ट बेहोरौँ कि डेभलपमेन्टको कस्ट बेहोरौँ कि अझ मतलब भोलिका दिनमा हजारौँ हजार करोडका काम गर्नु छ। जस्तो कि म उदाहरण दिन्छु, हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा प्रश्न भनिएको छ कि महानगरपालिका हुनको लागि यो स्पेसिफिकेसन चाहिन्छ, तर त्यो स्पेसिफिकेसन पुरा गर्नको लागि 16वटा ग्रामीण वार्ड ल्याएर हामीले हतार हतारमा राजनीतिक निर्णय गरेर जोडिसक्यो। अब त्यो 16वटा वार्डबाट राजस्व पनि नआउने, तर उसको मेन्टेनेन्स र कस्ट हामीले बेहोर्नु पर्ने। अब आएर आउने दिनहरूमा त्यहाँ चाहिँ एउटा टाउनसिप बसाउनको लागि 2-3 हजार करोड रुपियाँ चाहियो। समग्र रूपमा महानगरपालिका जुन स्पेसिफिकेसन छ त्यो अनुसारले काम गर्नको लागि 5,000 करोड रुपियाँ 10 वर्षमा लगानी भयो मात्र यसलाई महानगरपालिका बनाउन सकिन्छ। त्यसको अहिले 20% मात्र वीरगञ्ज महानगरपालिका छ।
एउटा कुरा नि, तपाईँले यसरी चाहिँ अघि पनि कुराकानीको दौरानमा अब बोर्डरबाट इन्ट्री गर्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ एकदम सफा नेपाल देखिन्छ है, सफा वीरगञ्ज देखिन्छ भनेर भनिरहँदाखेरि यहीँ अघि पनि मैले भने हामी बिहान यसो मर्निङ वाकको लागि निस्किँदाखेरि र स्थानीयहरूको बुझाइ बुझ्दाखेरि चाहिँ अगाडि फ्रन्ट फेस मात्रै राम्रो भएर भएन, शिरदेखि पाउँसम्म त राम्रो हुनु पर्यो नि। यत्रो नगरपालिका छ, भित्रभित्र जानुहोस् त अवस्था कस्तो छ, दयनीय पो छ त। बाहिरकोमा अलिकता चिल्लो गाडी देखाएर मात्रै त, चिल्लो सडक देखाएर मात्रै त हुँदैन नि।
हुँदैन।
विजय सर्वागीले चाहिँ गर्नै सकेनन् भन्ने किसिमको चाहिँ बुझाइ पनि रहेको छ। यसमा तपाईँको चाहिँ भनाइ के छ?
अब यसो हेर्नुहोस्, आकांक्षा र अपेक्षा किन बढी छन् भने 20 वर्षदेखि यहाँ मतलब कुनै जनप्रतिनिधि थिएन।
ओभर एक्सपेक्टेसन भयो जनताको,
ओभर एक्सपेक्टेसन भयो जनताको। अब त्यो ओभर एक्सपेक्टेसनलाई 753 निकायको कुनै पनि मेयर र अध्यक्षले पुरा गर्न सकेन। त्यसको रिजन्सहरू धेरै छ। कोभिडको पनि पर्यो, नयाँ कानुन बनाउनु पर्ने। यदि हामी कानुन नबनाएर काम गर्यो भने अदालतमा मुद्दा जाने, अदालतमा मुद्दा जानेपछि फेरि महानगरपालिकाले हराइदिने, यो एउटा प्रवृत्ति भयो।
कोभिड बहाना बन्यो भनेर भनौँ
बहाना होइन त्यो, यो 753 निकायको समस्या हो, खालि वीरगन्जको मात्र होइन।
हो,
यो कुरा नेपाल सरकार पनि भन्दछ, होइन, यो विश्वबाट पनि होइन, यो सिर्फ नेपालमा नयाँ संविधान लागू भएको हुनाले यो गाह्रो भएको।
हुन त विश्वमै भएको कुरा हो त्यो त।
जस्तो तपाईँले एउटा अगाडि नै कुरा निकाल्नुभयो, माइसानदेखि घण्टाघरसम्मको के भन्छ भने तपाईँको बाटोको कुरा, त्यो बाटोको कुरामा मलाई कहाँसम्म गाह्रो भयो भने सङ्घ सरकार र प्रदेश सरकार र लोकल गभर्मेन्टका आफ्ना जुरिडिक्सनका कुराहरूलाई अहिलेसम्म डिमार्केसनमा क्लियर भएको छैन। जस्तो कि जुन पनि पालिकामा जुन बाटो छ त्यो पालिकाले जिम्मा लगाउनु पर्थ्यो, त्यो लगाउन सकेन। मर्म सम्भारको लागि नयाँ बनाउन त हामी सक्दैनौँ, किन सक्दैनौँ? सानोतिनो रोड त बनाउन सकिन्छ। अब मैले एउटा बाटो बनाएँ घण्टाघरदेखि लिएर तपाईँको पावर हाउस चोकसम्म पश्चिम साइडको, एकदमै अप्ठ्यारो अवस्था थियो। बनाउन साथ एउटा हाम्रो नेपाल सरकारको सम्बन्धित निकायले एउटा पत्र दियो। त्यो पत्रमा यो पत्रमा के भनेको छ भने हाम्रो जुडिक्सनको रोडमा तपाईँले चाहिँ एउटा खाल्डो पनि गर्न पाउनुहुन्न भन्नेले हाम्रो यस यो घण्टाघरदेखि माइस्थानको पनि हो र जुन हामीले बनायौँ संरचना घण्टाघरदेखि पावर हाउससम्मको त्यसलाई पनि रोक्ने काम भयो।
के छ त्यसमा? यो घण्टाघरदेखि बाइस्थानसम्मको कुरा। ए ए
यसको अर्थ के छ भने उनको जुडिक्सनको जुन कुरा सङ्घ सरकारको छ त्यसमा हामीले केही गर्न नसक्ने अवस्था रह्यो। त यो सब समस्याले गर्दा जबसम्म मैले भने तीन तहको सरकारको इमान्दारीपूर्वक जबसम्म समन्वय र सहकार्य हुँदैन र कानुनले निर्दिष्ट गरेको, संविधानले निर्दिष्ट गरेको कुराहरू जबसम्म लागू हामी गर्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ।
अब आउने 5 वर्षमा तपाईँबाट अपेक्षा के गर्ने?
मैले एउटा अपेक्षा के गरेको छु भने नयाँ वीरगञ्ज हामीलाई चाहिन्छ, त्यो टाउनसिप अब हामी नयाँ बनाउनै नै पर्छ। सिरसिया नदीको जुन हाम्रो जुडिक्सनमा छ त्यसमा हामी चाहिँ बागमती करिडोर जस्तो सिरसिया करिडोर बनाउने, शिक्षा र स्वास्थ्यको कुरालाई अझ मजबुत बनाउने र त्यस्तै किसिमले
स्ट्राटेजिक प्लानिङ चाहिँ के हो? किनभने शिक्षा र स्वास्थ्यलाई चाहिँ हामी मजबुत बनाउँछौँ, सिरसा नदीलाई अझै व्यवस्थापन गर्छौँ भनेर अलिकति त्यसलाई बुदागत रूपमा, किनभने हामी समयको अन्त्यतिर छौँ।
त्यसको लागि बुन्दागत म बुझिरहेको छु, त्यो बुन्दागत रूपमा मैले भन्दाखेरि सिरसिया नदीको दुवैतिर हामी सबभन्दा पहिला नाला बनाउनु पर्छ। उसको तर सिमाना कसले घोषणा गरिदिनु पर्यो सिरसिया नदीको भने नेपाल सरकारले गरिदिनु पर्यो। पहिलो कुरा हामीले माग गरेका छौँ कि सिरसिया नदीको चौडाइ कति छ त्यो विषयमा हामीले प्रश्न पारिदिनुहोस्। सिरसिया नदीको चौडाइ प्रश्न भयो भने हामी दुवैतिर रिटेनिङ वालहरू लगाएर बाँकीको जग्गामा जुन अहिले व्यक्तिहरूको नाममा गइसक्यो, हालसाबिक भइसक्यो, त्यसको लागि पनि शिक्षाको लागि सबभन्दा ठुलो मेरो योजना के छ भने अहिले हामीसँग शिक्षक र पूर्वाधारको कमी छ।
शिक्षाको लागि के गर्नुहुन्छ
हामी बच्चाहरूले त भित्रायौँ स्कुलमा 6000 बच्चा जुन आउट अफ स्कुल थियो 5000लाई हामी भित्राउन सफल भयो।
यो 5 वर्षको दौरानमा?
हजुर, अब 1000 बच्चा आउट अफ स्कुल छ जसलाई हामीले ल्याउनु पर्ने च्यालेन्जिङ छ, तर उनीहरूलाई सामुदायिक हिसाबले हामी चौर चौरमा बसेर शिक्षा दिइराखेका छौँ। त्यही हिसाबले अब हामी के सोचिरहेको छौँ भने अरू कुराहरू पुगिसक्यो शिक्षामा, अब मेन हाम्रो जुन फोकस छ पूर्वाधार हो र शिक्षक हो।
विजय सर, तपाईँले चाहिँ अहिले घर दैलोको दौरानमा चाहिँ ह्यान्डपम्प बाँडिरहनु भएको छ भन्ने पनि समाचारहरू आयो नि।
छैन, यस्तो मैले एउटा पनि बाँडेको छैन। त्यो जुन पनि योजना छ हाम्रो आजको होइन, एक साल पुरानो योजना हो, त्यो अन्तर्गतको काम आजदेखि भइरहेको छैन। टेन्डर आह्वान भइसकेपछि होइन होइन त्यस्तो छैन।
घर दैलो जाँदा जाँदै बाँडिरहनु भएको छ, विगतमा दिन सक्नु भएन, अहिले दिइरहनु भएको छ भोट क्यास गर्नलाई।
मलाई के लाग्छ भने यो कुरा विपक्षीहरूलाई लागू हुँदो रहेछ, तर मलाई लागू हुँदैन। मैले दुई तीनवटा कुरामा धेरै स्ट्रिक्ट छु। एउटा कुनै पनि प्रलोभनबाट भोट लिने होइन, किन त्यो मान्छेको फेरि बढी आकांक्षा र अपेक्षा हुन्छ, पटक पटक त्यो प्रलोभनको लागि हामीलाई ब्ल्याकमेल गर्न आउँछन्, त्यस्तो कुरामा लाग्नु हुँदैन। न भोट किन्ने चिज हो, न दारू मासु खुवाउने चिज हो। भोट भनेको विशुद्ध रूपले जसले दिन्छ त्यसैबाट लिने हो।
आशा गरौँ
एकदम गर्नुहोस्, त्यसको लागि हामी कमसेकम प्रष्ट छौँ। यो मामलामा अहिलेसम्म मेरो शिकायत बजारमा हुनै सक्दैन र भएको पनि छैन।
हुन्छ। विजय सर, धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना पनि।
धन्यवाद।
हस्, र व्यस्तताका बिच आइदिनु भयो, धन्यवाद। दर्शक यहाँलाई पनि धन्यवाद। र हामी यति बेला यो टाउन हल पार्टी प्यालेसमा रहिरहेका छौँ र टाउन हल पार्टी प्यालेसलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले निवर्तमान मेयर र मेयर पदका उम्मेदवारसँग चाहिँ कुराकानी गऱ्यौँ विजय सरावगीसँग। यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।